त्यो एकता कस्तो थियो, त्यो एकताले के विकृति विसङ्गति बोकेको थियो, त्यो जनताको मर्म अनुसार भावना अनुसार थियो कि थिएन भन्ने कुरा उहाँ आफ्नो पीडाको जगमा उभिएर त्यो कुराको उद्घोष गर्नुभएको छ। म के भन्न चाहन्छु भने कुनै पनि कुरा पनि हुनुपर्छ, सही तरिकाले भएन भने त्यसको परिणाम पनि सही नहुन सक्छ। हो, त्यो कुरालाई उहाँले सङ्केत गर्नुभएको छ। म के भन्न चाहन्छु भने आज हामीहरूले वास्तवमा आफैप्रति पनि आत्मसमीक्षक हुन सक्नुपर्छ। उहाँले यसको अर्थ फेरि के नबुझौँ भने यहाँ सञ्चार क्षेत्रको साथीहरू पनि हुनुहुन्छ, यो चाहिँ एमालेको बारेमा बितेका दिनका कुराहरूलाई पनि समीक्षात्मक ढङ्गले फर्केर हेर्न सक्नुपर्छ। आत्मसमीक्षा गर्न नसक्नेहरू अगाडि बढ्न सक्दैनन् र आत्मरतिमा मात्रै रमाएर होइन, आत्मसमीक्षाबाट अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा उहाँले किताबमा सङ्केत गर्नुभएको छ। वास्तवमा माओवादी जनयुद्धको नाममा जो हिंसा थोपरियो, त्यो जनयुद्धको नाममा हिंसा थोपरियो, त्यो नेपाली जनतामाथि थोपरिएको हिंसा थियो, त्यो कति पीडाजनक थियो भन्ने कुरा राजकुमारजीले आफ्नै दुईटा भाइको जुन पाशविक ढङ्गले हत्यालाई आफ्नै नजरबाट हेर्नु पर्यो, सहनु पर्यो, त्यो पीडा वास्तवमा सहिसक्नु थिएन। आफ्नै भतिजीले आत्महत्या गरिन्, जुन एउटा मर्नु पर्यो, त्यो त्यसैको परिणाम थियो। त्यति मात्रै होइन, हामी त्यही जो सीमा जोडिएको ओखलढुङ्गाको कुरा गरौँ, छवि कार्की या गुरु लुइटेलको कुरा, उहाँहरू जसरी मारिनुभयो त्यो इतिहासको समीक्षामा त्यो खडा हुनुपर्छ कि पर्दैन, त्यसको बारेमा कुनै त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन। हो, मानिसहरूले यो जान्न खोज्छन्, जनताले जान्न खोज्छन्। यसको बारेमा सही ढङ्गले हामी जवाब दिन सक्छौँ कि सक्दैनौँ, हो त्यो मान्छेले खोज्छन्। त्यसको उत्तर नहुन्जेल मान्छेहरूलाई चित्त बुझ्दैन। हो, यस खालका कुराहरू जुन उहाँले उठाउनु भएको छ, अलि माइल माइल ढङ्गले उठाउनु भएको छ, तर उठाउनु भएको छ। वास्तवमा आज यो आलोचनात्मक चेतको जो जरुरी छ, आलोचनात्मक चेत भन्ने बित्तिकै विध्वंसको कुरा गरेको होइन, यो ध्वंसको कुरा गरेको होइन, तर कमी कमजोरीलाई सच्याउने खालका कुराहरू त हुनु पर्यो र त्यो कमी कमजोरीलाई देखाउने खालका कुराहरू हुनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यसैले हामी कम्युनिस्टहरूले स्वीकार गरेको चिज त्यो हो। त्यो चिज स्वीकार गर्न सकिएन भने अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्ष पनि उहाँले आफ्नो त्यो किताबमा लेख्नु भएको छ। म त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो पार्टी, यहाँ कुनै पार्टीको प्रचार गर्न आएको होइन म, तर म पार्टीको पनि मान्छे हुँ। मैले भन्नुपर्छ, मेरो पार्टी, हाम्रो पार्टीमा पुगेको छ। यो बितेका दिनका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्दै अगाडि बढेर यो ठाउँसम्म आइपुगेको हो। अब भविष्यमा पनि हामी हाम्रा कामहरूका, हाम्रा विचारहरूका, हाम्रा योजनाका, हाम्रा गतिविधिका समीक्षा गरेर मात्रै अगाडि बढ्न सक्छौँ। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। आज एमालेको विरुद्धमा एक ढङ्गले हमला गर्दैछन् विरोधीहरू। किन हमला गर्छन् होला जस्तो लाग्छ? यहाँ उपस्थित हुने साथीहरू हुनुहुन्छ, किन एमाले माथि हमला गरिन्छ, हमला भइरहेको छ भन्दाखेरि धेरै कुराहरू मनमा उठ्दा हुन्, यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, एमाले भनेको त्यस्तो शक्ति हो जो देशको लागि र देशको स्वाधीनताको लागि, स्वाभिमानको लागि, देशको अखण्डताको लागि, यो स्वतन्त्रताको लागि एमाले भन्ने पार्टी दृढतापूर्वक उभिने पार्टी हो। यो चिज नरुचाउनेहरूले एमालेमाथि हमला गर्छन्।
एमाले लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिरहँदै आएको पार्टी हो। यो लोकतन्त्रको पक्षमा विगतदेखि नै हो, आफ्ना कमी कमजोरी ते सच्याउँदै अगाडि बढ्दै लोकतन्त्रको पक्षमा दृढतापूर्वक लाग्यो हो, त्यस्तो पार्टी हो। त्यस कारणले यसलाई कमजोर बनाउनु भनेको यो देशलाई कमजोर बनाउने उद्देश्य राख्नेहरूले हमला गर्छन्। विकास र समृद्धिको लागि लड्ने पार्टी एमाले हो। यो विकास र समृद्धिको लागि निरन्तर अगाडि बढेको पार्टी हो। जब आफ्नो एउटा शक्तिमा पुग्छ, आफ्नो हैसियतमा पुग्छ, आफू गर्ने ठाउँमा पुग्छ, विकास र समृद्धिका विषयहरूलाई एमाले उठाएको छ। र अहिले एमाले सामाजिक सद्भाव कायम राख्ने कुरा, हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिको देश, भौगोलिक विविधता भएको देश, यस्तो देश, यसमा यो विविधताभित्रको एउटा ऐतिहासिक महत्त्व राख्ने एकता प्राप्त गर्दै आएको देश हो। यसलाई कमजोर बनाउने हिसाबले यसमाथि हमला गर्ने कोसिस भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने एमाले आत्मसमीक्षा गर्दै सच्याउँछ, तर एमाले माथि जुन किसिमले हमला गरिँदैछ यो हमला हुनु पछाडि यी कारणहरू छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले त्यस्तो पार्टी हो जसले विगतका आफ्ना कमजोरीहरू, आफूले गरेका कमजोरीहरू सच्याउँदै हिम्मतका साथ अगाडि बढ्ने पार्टी हो र आउने दिनका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने पार्टी हो। मलाई लाग्छ राजकुमारजीको यो पुस्तकले त्यही दिशामा वास्तवमा मार्गदर्शन गरेको छ। म उहाँलाई फेरि पनि प्रशंसा गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। अनि यो किताब जुन महत्त्वका साथ आएको छ, सम्पादन पनि राम्रो, सरल ढङ्गको प्रस्तुति र यथार्थ जीवनसित गाँसिएर जो लेख्नु भएको छ, यसको म फेरि पनि प्रशंसा गर्न चाहन्छु। राजकुमारजीलाई अरू यस किसिमका किताबहरू फेरि पनि तयार गर्नुहोस्, प्रकाशन गर्नुहोस्, त्यसको लागि हामी सबै तपाईँलाई साथ दिन्छौँ। यो म विशेष आग्रह गर्न चाहन्छु। र वास्तवमा यस्तै यस्तै गतिविधिले, क्रियाशीलताले नेकपा एमाले अगाडि बढ्छ, नेकपा एमाले निरन्तर अगाडि बढ्छ।
यी सबै व्यक्तित्वहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। यस निम्ति यहाँहरू सबैलाई म हार्दिकतापूर्ण अभिवादन गर्छु र यहाँ उपस्थित भइदिनु भएको, म आमन्त्रण स्वीकार गरिदिनु भएकोमा म दिलैदेखि नतमस्तक छु। अब मैले यहाँ के छ भने नामै लिँदा सबै व्यक्तित्वहरू चाहिँ आदरणीय हुनुहुन्छ, सबै व्यक्तित्व राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिइरहनु भएकै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि कसको नाउँ लिउँ कसको नाउँ नलिउँ मलाई त अप्ठ्यारो परिरह्यो। यसो हुँदा सबैलाई मैले एकमुष्ट रूपमा आदरपूर्वक मैले अभिवादन गर्दछु। यहाँहरूले मेरो अभिवादन स्वीकार दिनुहोला र मेरो नाम चाहिँ छुट्न गयो, मलाई चाहिँ उहाँले बिर्सनुभयो, बोलाउने बेलामा बोलाउनु भयो, सम्झिदिनु भएन नभनिदिनु होला। म यस निम्ति म अगाडि नै क्षमा याचना समेत गर्दछु। यहाँ के रह्यो भने मैले पुस्तक लेखनमा अब धेरै ढङ्गले प्रेरणा प्राप्त हुन्छ। सबभन्दा पहिले त म मेरो आमा, उहाँले के गर्नुभयो भने सबै आफ्ना छोरा छोरीहरूको घरमा चाहिँ कोठामा बैठकमा चाहिँ आफूले गरेका महत्त्वपूर्ण कार्यहरू, आफूले भोगेका जीवनका महत्त्वपूर्ण चाहिँ पाटाहरूलाई लेख्न लगाएर त्यसलाई छाया कपी सबैलाई चाहिँ बाँडेर एक एकवटा आफ्नो बैठकमा राख र यसलाई अध्ययन गरेर तिमीहरूले आफ्नो भनौँ कि भूमिका निर्वाह गर भन्नु। यो चाहिँ मलाई के लाग्यो भने जीवनमा आफ्ना गतिविधिहरूलाई रेकर्ड गर्न जरुरी छ भन्ने हो। अब त्यसले के देख्छ भने हाम्रा सबल पक्ष र दुर्बल पक्ष सबै यहाँहरू समक्ष प्रस्तुत हुनेछ। म यस हिसाबले पनि प्रेरणा उहाँबाट प्राप्त भयो र अरू मैले चाहिँ मेरा भतिजहरू सुवर्ण कर्माचार्य अनि सुमन र विमल भौकाजी, सुमन कर्माचार्य, डाक्टर सुमन कर्माचार्य, विमल भौकाजी जो चाहिँ वरिष्ठ सम्पादक नै हुनुहुन्छ, कवि, राष्ट्रिय जीवनमा चर्चित कवि नै हो उहाँ। अहिले मैले आउँछु भन्नुभएको थियो, सायद आउनुभयो होला, कतै मैले देखिनँ होला। उहाँहरू सबैबाट के रहनुभयो भने उहाँले जहिले पनि आफूले लेखेको कृति मलाई दिनुहुने र अब यो बुढेसकाल लेख्ने समय हो काका अथवा दाइ तपाईँले चाहिँ लेख्नु सुरु गर्नुहोला भन्नुहुन्थ्यो र हरेक समय मलाई चाहिँ लेख्ने प्रेरणा दिनुभयो। म उहाँहरूप्रति पनि के आभार व्यक्त गर्दछु। यसरी नै राष्ट्रिय जीवनमा मैले देखेको के थियो भने पूर्वको रातो तारा भनेर चाहिँ कमरेड ईश्वरले लेख्नुभयो रत्नबान्त, कमरेड रत्नबान्तको सङ्घर्षको जीवन कथा हो। उहाँ भोलिका पुस्तालाई अरू कोही नभए भएन भने पनि मेरो आउने सन्ततिहरूले यसलाई अध्ययन गरून् र पढ्न पर्छ, लेख्न पर्छ भन्ने चिन्तन विकास होस्, लेखन संस्कृतिको विकास होस्, पठन संस्कृतिको विकास होस् भन्ने चाहनाका साथ आफ्ना विचारहरूलाई यसमा अभिव्यक्त गरिएका छन्। र मलाई के लाग्छ भने हामीले जीवनमा धेरै आरोह अवरोह भनौँ कि भुक्तान गर्नुपर्ने हुन्छ, त्यो हरेकको जीवनमा हुनसक्छ। त्यसमा हामीले अलिकति फरक ढङ्गको भनौँ कि सङ्कट भोग्यौँ, आफ्नो जीवनमा धेरै प्रकृतिका सङ्कटहरू भोग्यौँ र त्यसलाई अभिव्यक्त गर्ने ठाउँ भएन। कहाँ अभिव्यक्त गर्ने भने चाहिँ पुस्तकमा अभिव्यक्त गरौँ र त्यो पुस्तक हाम्रा आत्मीयजनहरू र साँचो अर्थमा भन्ने हो भने शुभचिन्तक भनौँ कि हाम्रा शुभचिन्तक व्यक्तित्वहरूले त्यसलाई अध्ययन गरिदिनु भयो भने पनि हामीले आफूले गरेका पीडा, भोगेका पीडाहरूलाई अथवा कर्महरूलाई अलिक सहज रूपमा त्यसलाई वहन गर्न सक्छौँ भन्ने सकिन्छ होला भन्ने मनमा पनि लाग्यो। यस अर्थमा पनि यसलाई हामीले भनौँ मैले चाहिँ त्यसलाई लिपिबद्ध गर्ने कोसिस गरेँ। यो के रहन सक्छ भने मेरो यो पुस्तकको रूपमा पहिलो कृति हो, पहिलो चाहिँ भनौँ कि रचना हो र यसमा कतिपय त्रुटिहरू हुन सक्छन्। मैले दुई तीन पटक यसलाई हामीले अध्ययन गऱ्यौँ, एकदम ठिक छ, यसमा अब भाषिक रूपमा अथवा अन्य त्रुटि छैन भन्ने भएपछि प्रकाशनमा पुरा प्रकाशन गऱ्यौँ, तर पढिसकेपछि कतिपय ठाउँमा फेरि पनि त्रुटि देख्यौँ। यस निम्ति यहाँहरूले पनि त्यसलाई औँल्याइदिनु हुनेछ र म आगामी संस्करणमा सकेँ भने यहाँहरूको सुझावलाई सकारात्मक अथवा समीक्षात्मक सुझावलाई म यसमा अध्ययन गर्नेछु र त्यसमा भनौँ कि परिमार्जन गरेर नयाँ ढङ्गले प्रस्तुत गर्न कोसिस गर्नेछु। यहाँहरूले जति यहाँ मायाका साथ प्रेमपूर्वक यहाँ आइदिनु भयो, यस निम्ति यहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। यो पुस्तकमा म जसरी यहाँ खुला छु, पुस्तकका पानाहरूमा म अझ बढी भनौँ कि त्यहाँ चाहिँ नाङ्गो झार रूपमा आफूलाई प्रस्तुत गरेको छु। मैले चाहिँ के गर्न कोसिस गरिनँ भने आफूलाई लुकाउन छिपाउन कोसिस गरेको छैन। यस निम्ति यहाँहरूले पुनः मेरा कुनै कमी कमजोरीहरूलाई देख्नुभयो, आकलन गर्नुभयो भने यस निम्ति म आभार व्यक्त गर्दछु। यति भन्दै यहाँहरूको उपस्थितिलाई म पुनः यो मेरो जीवनको एउटा गौरवको रूपमा अनुभूति गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।